साथीहरू, के तपाईहरूले पनि दोर्दी खोलाको राइट सेयर भर्नुभयो त? यदि भर्नु भएको छैन भने आज चाहिँ यो राइट सेयर भर्ने अन्तिम दिन रहेको छ। त्यसैले भर्न बाँकी हुनुहुन्छ भने तपाईले यसको राइट सेयर भर्नुहोला। अब यो आजको भिडियोमा चाहिँ यो दोर्दी खोला जलविद्युत लिमिटेडले खुलाएको राइट सेयरको बारेमा जानकारी दिन गइरहेको छु। यसको चाहिँ राइट सेयर भर्ने आज अन्तिम दिन रहेको छ। साथीहरू, यदि तपाईहरू चाहिँ यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले यस्ता आइपिओ एफपिओसँग रिलेटेड अपडेटहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, अब यो आजको टपिकतर्फ लागौँ है त। साथीहरू, यो दोर्दी खोला लिमिटेडले राइट सेयर खुलाइरहेको छ र आज राइट सेयर भर्ने यसको अन्तिम दिन रहेको छ। आज वैशाखको 14 गते यसको राइट सेयर भर्ने अन्तिम दिन रहेको छ। यो दोर्दी खोला जलविद्युत लिमिटेडले चाहिँ गत चैतको 19 गतेदेखि वैशाखको 8 गतेसम्म राइट सेयर निष्कासन गरेको थियो, तर आवेदन दिन छुट भएका सेयरधनीहरूको लागि भनेर अन्तिम मौकाको रूपमा पुनः यसले खुलाएको थियो। त्यो चाहिँ कहिलेदेखि खुलाएको थियो त? यो चाहिँ वैशाखको 12 गतेदेखि 14 गतेसम्म चाहिँ एकपटक फेरि खुलाएको थियो आवेदन दिन छुट भएका सेयरधनीहरूको लागि राइट सेयर भर्नको लागि। यसको राइट सेयर भर्ने समय त चैतको 19 गतेदेखि वैशाखको 8 गतेसम्म रहेको थियो, तर आवेदन दिन छुट भएका सेयरधनीहरूको लागि भनेर वैशाखको 12 देखि 14 गतेसम्म फेरि यसले राइट सेयरमा आवेदन दिने समय थप गरेको थियो। यो कम्पनीले चाहिँ हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 1 अर्ब 5 करोड 42 लाख 60 हजार 400 रुपियाँ बराबरको 1 करोड 5 लाख 42 हजार 604 किता हकप्रद सेयर निष्कासन गरेको थियो। यो हकप्रदको बुक क्लोज डेट चाहिँ फागुनको 14 गतेसम्म रहेको थियो। यो दोर्दी खोला जलविद्युत लिमिटेडको सेयर जो जो व्यक्तिहरूसँग थियो ती व्यक्तिहरूले चाहिँ यसको सेयर भर्न पाउनेछन्। अब यसको चाहिँ राइट सेयर भर्ने आज वैशाखको 14 गते अन्तिम अवसर हो। यो पनि पछि थपेको थियो, वैशाखको 12 गतेदेखि 14 गतेसम्म भनेर फेरि थपेको थियो। यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ सानिमा क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी कम्पनीको हाल चुक्ता पुँजी 1 अर्ब 5 करोड 42 लाख 60 हजार 400 रुपियाँ रहेको र राइट सेयर निष्कासन गरेर बाँडफाँड गरिसकेपछि यसको चुक्ता पुँजी 2 अर्ब 10 करोड 85 लाख 20 हजार 800 रुपियाँ पुग्नेछ। अब यो राइट सेयरमा चाहिँ अहिलेसम्म कति आवेदन परेको छ त त्यो पनि हेरौँ है त। अब यो राइट सेयरमा यो वैशाखको 13 गते बेलुकाको अपडेट अनुसार चाहिँ टोटल 51 करोड 95 लाख 18 हजार 800 रुपियाँ बराबरको 51 लाख 95 हजार 188 किता माग भएको छ। कतिजनाले भरेका छन् त? 69,134 जनाले भरेका छन्। यो राइट सेयर कति खुलेको हो त? 1 करोड 5 लाख 42 हजार 604 किता खुलेको, तर वैशाखको 13 गते बेलुकाको अपडेट अनुसार चाहिँ यसमा जम्मा 51 लाख 95 हजार 188 किता सेयर माग भएको छ। अब यसको चाहिँ आवेदन दिने आज अन्तिम दिन रहेको छ। तपाईहरू छुट्नु भएको छ भने तपाईहरूले यसको आवेदन दिनुहोला। तपाईसँग कति किता छ त्यति नै किता तपाईले भर्न सक्नुहुन्छ। जस्तै तपाईसँग 100 किता छ भने तपाईले 100 नै किता भर्न सक्नुहुन्छ। एक किताको 100 रुपियाँ पर्छ, 100 किता भयो भने 10,000 रुपियाँ पर्ने भयो। यसरी चाहिँ यसको राइट सेयर भर्ने आज अन्तिम दिन रहेको हुनाले यसको बारेमा जानकारी गराएँ। यदि साथीहरू तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड, नेपाली सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईहरूलाई चाहिँ आउँदा दिनहरूमा अरू कस्तो कस्तो भिडियो अपलोड भए हुन्थ्यो जस्तो लाग्छ, कुन टपिकमा बनाइदिए हुन्थ्यो जस्तो लाग्छ, ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।